चलचित्र फर्की फर्की र पुजार सार्की बुद्ध जयन्तीको अवसर पारेर प्रदर्शनमा आउँदा कुन चलचित्रलाई कति असर पर्यो? नमस्कार, स्वागत छ रियल पिक्चरको अर्को एउटा महत्त्वपूर्ण रिपोर्टमा। यो रिपोर्ट सक्दो सेयर गरी आम दर्शकमाझ पुर्याइदिनुहोला। जानकारी गराउँ, चलचित्र पुजार सार्की र चलचित्र फर्की फर्की हिजोबाट प्रदर्शनमा आएका दुई ठुला स्टारर चलचित्र पनि हुन्। विशेष गरी जानकारी गराउँ, यी दुई चलचित्र जुझ्नु हुँदैन थियो र जुझिसकेपछि पनि दर्शकले जुन किसिमको माया दिनुभएको छ त्यो निकै उल्लेख्य मात्रामा रहेको छ। जानकारी गराउँ, चलचित्र पुजार सार्की र चलचित्र फर्की फर्की जुझ्दाखेरि केही हदसम्म भने दर्शक बाँडिएका छन्। दर्शक बाँडिए पनि चलचित्रको कारोबार निकै आक्रामक देखिएको छ। यस वर्षको ठुलो रिलिज मानिएको पुजार सार्की र फर्की फर्कीको भाग्य परीक्षा सुरु भइसकेको छ। बुद्ध जयन्तीको सार्वजनिक बिदा पारेर बिहिबारबाट दुवै फिल्म व्यावसायिक प्रतिस्पर्धामा उत्रिएका छन्। दुवै चलचित्रमा ठुला स्टार छन्, यसैले यो रिलिजलाई प्रतिष्ठाको लडाईँको रूपमा पनि हेरिएको छ। इनिसियल व्यापार स्टारकै काँधमा हुने भएकाले यसलाई स्टारडमको परीक्षा पनि मानिएको छ। पुजार सार्कीमा तीन स्टार अभिनेता आर्यन सिग्देल, प्रदीप खड्का र पल्सा रहेका छन्। पहिलोपटक उनीहरू एकसाथ देखिएको चलचित्र पुजार सार्कीले उनीहरूको फ्यान फलोइङका आधारमा पनि चलचित्रले कारोबार आक्रामक गर्ने आकलन गरिएको थियो। त्यसो त नायक अनमोल केसी चलचित्र छड्के दुई नराम्रोसँग फलप भइसकेपछि लामो समय पछाडि चलचित्र फर्की फर्कीमा आगमन गरेका छन्। त्यसो त नायक पल्सा, प्रदीप खड्का र नायक आर्यन सिग्देलका चलचित्र रिलिज भएको पनि वर्षौँभन्दा बढी भइसक्यो, जसले गर्दा पनि चलचित्र पुजार सार्की पनि दर्शकमाझ निकै प्रतीक्षित सिनेमा बनेको छ। जानकारी गराउँ, चलचित्र फर्की फर्कीले टाइम ट्राभलको कथा पेश गर्छ। यो चलचित्रमा नायक अनमोल केसीको जोडीको रूपमा जसिता गुरुङ देखिएकी छिन्। यो जोडीलाई दर्शकले निकै राम्रो साथ पनि दिइरहेका छन् र सिनेमाको पर्दामा यो जोडी निकै पर्फेक्ट देखिएको छ। टाइम ट्राभलको कथा पेश गरेको चलचित्रलाई सुयोग गुरुङले निर्देशन गरेका हुन्। चलचित्रलाई रोहित अधिकारीले निर्माण गरेका हुन्। यता चलचित्र पुजार सार्कीलाई भने निर्देशक दिनेश रावतले निर्देशन गरेका हुन्। सामाजिक विषयमा बनेको चलचित्र प्रकाश र प्रसादबाट वाहवाही बटुलेका निर्देशक दिनेश रावतले फेरि पनि एउटा जातीय विभेदको कथा लिएर दर्शकमाझ आएका छन् र यो चलचित्रमा नायक आर्यन सिग्देल, प्रदीप खड्का, पल्सा, अञ्जना बराइली, त्यस्तै परीक्षा लिम्बू, मोहन निरौला, लोकेन्द्र लेखक, शङ्कर आचार्य, प्रेम सुब्बा, सुभाष गजुरेल, विद्या कार्की, बसन्त भट्ट लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। र जानकारी गराउँ, चलचित्र फर्की फर्की र पुजार सार्कीको आजको कारोबार पनि निकै उल्लेखनीय रहेको छ। यो चलचित्रमा बिहानी सोमा 40-50% आसपासको अकुपेन्सी रहेको थियो भने मध्याह्नबाट हलमा दर्शकको चाप निकै बढेको छ। चलचित्र फर्की फर्की र पुजार सार्कीले उल्लेख्य मात्रामा दर्शकको साथ पाइरहेका छन्। र जानकारी गराउँ, चलचित्र पुजार सार्की र फर्की फर्कीको फर्स्ट डेको कलेक्सन करोडमाथि रहेको आकलन गरिएको छ। चलचित्र पुजार सार्कीको करोडमाथि, त्यस्तै चलचित्र फर्की फर्कीको करोडमाथिको कारोबार रहेको आकलन गरिएको छ र एक्ज्याक्ट रिपोर्ट भने आइसकेको छैन। र आज शुक्रबारको कारोबार पनि निकै आक्रामक देखिएको छ र भोलि शनिबारका हरेक सोहरू हाउसफुल हुन थालेका छन्, जसले गर्दा चलचित्र पुजार सार्की र चलचित्र फर्की फर्की दुवैको कारोबारलाई जोड्दा फर्स्ट विकेन्डमा चलचित्रको 6 करोड माथिको कारोबार हुन सक्ने आकलन भने यतिखेर सिनेवृत्तमा हुन थालेको छ। तपाईँलाई के लाग्छ, जातीय विभेदमा बनेको चलचित्र पुजार सार्की मन पर्यो या चलचित्र फर्की फर्की तपाईँलाई मन पर्यो? कृपया कमेन्ट गर्नुहोला। र अब भने जुन स्टारको पावरमा चलचित्रले 3 दिनको कारोबार आक्रामक गरेका छन् र चलचित्रको वर्ड अफ माउथ कस्तो हुन्छ त्यसले पनि आगामी दिनमा चलचित्रको कारोबार कसले राम्रो गर्छ भन्ने कुरा निर्धारण गर्नेछ। हामी भने दुवै चलचित्रले राम्रो कारोबार गरिरहेका छन्, अझै राम्रो कारोबार गर्दै जाउन् शुभकामना दिन चाहन्छौँ। आदरणीय दर्शकवृन्द, यो रिपोर्ट कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। अन्य रिपोर्टका लागि रियल पिक्चर हेर्दै रहनुहोला। तपाईँको दिन सुख रहोस्, स्वस्थ, व्यस्त अनि सुरक्षित रहनुहोला। नमस्कार।
लाग्ने एउटा फिल्मलाई बनाउनलाई लाग्ने टाइम त जसरी नै लाग्छ होइन।
सर्ट लागिहाल्छ,
अब अलिकति टाइम हुँदाखेरि दिनमा छोटो टाइममा मतलब सर्टेन टाइममा काम गरिन्थ्यो भने यो पालि चाहिँ 24 घन्टामा 18 घन्टा काम गरियो भनौँ न होइन, ओभर टाइम गरियो।
गरिन्थ्यो भने ओभर टाइम गरियो है, ओभर टाइम गरी गरिकन काम गरेको फिल्म हो यो होइन, भोलिबाट लाग्दैछ।
अब उहाँहरूलाई पनि बोल्न दिनु।
अनि हजुर हुन्छ ल, यताबाट तपाईँको ओभरअल जर्नी कस्तो रह्यो फिल्मसँग रिलेटेड, प्रीमा के भयो फर्स्ट टाइम हेर्दादेखि लिएर होइन, अब त्यो भोलि सबै रिजल्ट आउँदैछ यो सबै चिजको। So what do you think, expectations versus रियालिटीवाला के हुन्छ त? अब के एक्सपेक्टेसन थियो फिल्म गर्न अगाडि, फिल्म गरिसके पछाडि के छ त?
हिजो हेर्दाखेरि के आयो, कस्तो आयो?
के लागिरहेछ?
प्रीदेखिको कुरा त इन्टरभ्यूमा पनि कति गरिसक्यौँ होइन हामीले, त्यो कुरा अहिले नगरौँ।
त्यो नगरौँ।
सर्टकटमा कि सर्टकटमा?
के भन्छ, एकदम मेमोरेबल छ मेरो लागि अनि परीक्षाको लागि पनि। अनि त्यो यो जस्ट भोलिबाट के भन्छ फिल्म लाग्दैछ, अनि अरूभन्दा पनि म चाहिँ हलमा गएर चाहिँ अडियन्सलाई भेट्नलाई एकदम एक्साइटेड छु।
ए हामीसँग नजाने, छुट्टा छुट्टै जाने? ए
गएर होइन भन्नाले भेट्न चाहिँ अडियन्सलाई भेट्नलाई अझ एक्साइटेड छु। दिक्क लागिसक्यो उहाँहरूसँग हिँड्दा हिँड्दै, तपाईँहरूलाई भेट्न आउँदैछौँ हामी।
ए ए निक्लिँदैछ है रियालिटी क्या। अनि दाइको
मैले त भनेँ त, मैले सुरुमै सबै भनिसकेँ।
है परीक्षा?
पैसा हस्,
म भन्छु ल। हेलो सबैलाई फेरि। एउटा फिल्मको जर्नी चाहिँ बनिसकेपछि अडियन्ससँग नपुगिन्जेलसम्म चाहिँ इन्कम्प्लिट हुँदो रहेछ नि त होइन। अनि बनिसकेर नहेरिन्जेलसम्म चाहिँ त्यो त फिल्म बन्नेको पनि अर्थ हुँदैन नि त। अनि फाइनली अब भोलि सबै अडियन्सले हेर्नुहुन्छ, हामीले त हेरिसक्यौँ होइन। हामीले त अब त्यो बसभित्र बसेर भन्दैछु म, ए बसभित्रै बसेर सबै प्यासेन्जरलाई हेर्नु र बाहिरबाट हामीलाई बसभित्र बसेर हेर्नु त फरक हुन्छ नि त।
हेरिसकेपछि तिमीलाई चाहिँ के लाग्यो? ए ओके।
अडियन्सहरूले कस्तो रियाक्सन दिनुहुन्छ आफ्नो क्यारेक्टरलाई, सबैजनाको कामलाई, कस्तो बन्यो होला त भनेर चाहिँ अब मेरो फ्यामिलीले हेरिसकेपछि, अरू अडियन्सले हेरेपछि बल्ल मलाई थाहा हुन्छ क्या मैले कस्तो काम गरेछु भनेर।
हो हो
आफैले हेर्नुभन्दा पनि एउटा एक्टरलाई त कहिले पनि मैले राम्रो गरेछु, खतरा गरेछु भन्ने कहिले पनि लाग्दैन रहेछ, त्यस्तो चाहिँ होला।
हो।
अनि
होइन, मलाई त लाग्छ त
अब
मलाई पनि लाग्यो।
यस्तो सिन, यो सिन त मैले बवालै गरेको छु त भने जस्तो हुन्छ नि क्या।
होइन, त्यस्तो त हुन्छ, तर जहिले पनि रुम फर इम्प्रुभमेन्ट भन्ने हुन्छ नि। अनि भोलिको लागि चाहिँ कस्तो ओभरवेल्मिङ धेरैवटा इमोसन चाहिँ मिक्स भइरहेको छ, अलिकति एक्साइटेड छु। हजुरहरू पनि भोलि बिहानै गएर नभए दिउँसो भोलि जहिले पनि हेर्नु होला।
बुकिङ खुल्ला भइसकेको छ, 2 दिन भयो के अरे होइन, बुकिङ खुल्ला भएको।
हो, यो लाइभ हेरेर बसिरहेको भएकोले कुन कुन नजिकको थिएटर तपाईँको कहाँ कहाँ पर्छ कमेन्ट गर्नुहोस्। हामीहरू त्यो सो टाइम र तपाईँहरूले जाने प्लान गरेको टाइमहरू कमेन्ट गर्नुहोस्। मोस्ट प्रोबेबली हामीहरू आउँछौँ।
अझ के भन्छु भन्दाखेरि तपाईँहरू भोलि सिनेमा हलमा गएर सिनेमा हेर्दाखेरि त्यहाँ तपाईँहरूकोमा भिडभाड छ भने त्यो फोटो खिचेर अथवा भिडियो खिचेर हाम्रो यो जुन प्लेटफर्ममा यो लाइभ आइरहेको छ त्यहाँ कमेन्ट गरिदिनु सक्नुहुन्छ। सकेसम्म हामी त्यो ठाउँमा पुग्ने प्रयास गर्नेछौँ।
है, तपाईँहरू धेरैजना जम्मा भएको ठाउँमा इन्भाइट गर्नुभयो भने हामीहरू डेफिनेटली आउनेछौँ है। अनि अरू?
र पूजा साकी भोलिदेखि पूजा साकीले प्रदर्शनमा आउँदैछ, इन्जोय गर्नुहोला, एकदम रमाइलो गर्नुहोला। हाम्रो काम हेर्न
तिम्रो चाहिँ हिजो फिल्म हेरिसकेपछिको त्यो अर्कै छ त, तिम्रो चामनेस हुन्छ नि, बोलाइमा अर्कै कन्फिडेन्स देखिन्छ है।
ए अँ
के
अनि मैले भने नि अघि त्यो दिनरातको मेहनतको फल देखिएछ भनेर, त्यो मेहनतको फल तपाईँहरू पनि हेर्नुहोला।
हो,
भोलिबाट भव्यताका साथ लाग्दैछ। इन्जोय पूजा साकी।
त्यही नै हो। अब अहिले हामीले कमेन्टलाई त एन्टरटेन गर्न सकेनौँ।
त्यहाँ पलको कुरै भएन नि त साथी
अनि पल
ए साँच्चै
हाम्रो। पलसहित आउनेछौँ हामी हल हलमा भोलि, सम्भव भएसम्म उपत्यकाको हरेक सोमा चाहिँ पुग्ने कोसिस हुन्छ हाम्रो।
गर्दैछ भने है।
पलसहित हामी यो सबै टिम नै, पूजा सार्की टिम नै हल हलमा तपाईँहरूलाई भेट्न भोलि काठमाडौँ उपत्यका लगायतका हलहरूमा सम्पूर्ण हलमा आउने कोसिस हुनेछ। तपाईँहरूलाई चुलो निम्तो
यस
सबैजना आउनु होला, भेटेर सँगै फिल्म हेरेर इन्जोय गरौँला
ल अहिलेलाई यो लाइभ बन्द गरौँ होला।
है। हामीले अहिले चाहिँ कमेन्टमा इन्टरेक्ट गर्न सकेनौँ किनभने यो अनप्लान्ड अनि अनइन्फर्मड भएको भएर चाहिँ तपाईँहरूलाई त्यो कलेक्ट हुन पनि एकछिन टाइम लाग्छ होला भनेर हामीले कमेन्टलाई चाहिँ एन्टरटेन गरेनौँ। हामीहरू भोलि डाइरेक्ट थिएटरमा तपाईँहरूसँग भेट्न आउँदैछौँ।
भोलिदेखि
पूजा
पूजा सार्की।
सार्की।
साकी।
Thank you.